प्रमुख अतिथिज्यू लगायत मञ्चासीन भद्र र सम्पूर्ण मेरा प्यारा भाइ बहिनीहरू र नाति नातिनाहरू, यो 55 भन्ने शब्द मलाई साह्रै प्यारो लाग्न लागेको छ। भन्न खोजेको अर्थ के हो भनेपछि मलाई पनि 55 वर्ष भयो। मैले यही पाला 55मा 55 भन्ने एउटा डोटेली कविता सङ्ग्रह लेखेर भर्खरै विमोचन भएको छ। त्यो किताब मसित यो मेरो पसलमा उपलब्ध छ। प्लस मैले एउटा यो लाइब्रेरी बनाउनको लागि यहाँ सरलाई पनि यहाँ उपलब्ध गराएको छु। यो 55 वर्षले मलाई र यो शान्तिनिकेतन स्कुललाई धेरै ठुलो उपलब्धि हासिल गरोस्। म यो शान्तिनिकेतनको सम्पूर्ण चौतर्फी विकास यो जिल्लाकै भनौँ यो देशकै सर्वोत्कृष्ट विद्यालय बनोस्। यसमा यहाँका नानी बाबुहरू या नाति नातिना सम्पूर्णले पढेर लेखेर यहाँका विभिन्न साहित्यतिर अन्य व्यापार आचरणका कुराहरू सुधार गरेर यो स्कुलको मेन खम्बा नै हजुरहरू हो। त्यही भएर हजुरहरूले सबभन्दा पहिला यो आफ्नो हेबिट बानी आचरण सुधार गर्यो भने त्यो व्यक्तिको सम्पूर्ण विकास हुन्छ, पढाइमा पनि राम्रो हुन्छ, हरेक चिजमा राम्रो हुन्छ। त्यही भएर यो आचरण स्कुलमा सरहरूको अगाडि र आमा बाबुको अगाडि मात्र नभएर हर क्षेत्रमा तपाईँहरूले आफ्नो आचरण सुधार गर्नुभयो भने त्यो तपाईँहरूको सफलताको कुञ्जी हुनेछ। तपाईँहरू यो नसोच्नुहोला सरले देखाएको छैन, आमा बाबुले देखाएको छैन। तपाईँहरूको पाइला पाइला हर गार्जियनले मूल्याङ्कन गरेका हुन्छ। रोडमा हिँड्दाखेरि, बजारमा हिँड्दाखेरि, जुनसुकै ठाउँमा पनि जाँदाखेरि। त्यही भएर तपाईँहरूलाई मेरो नम्र निवेदन छ, हर क्षेत्र, हर मौसम, हर क्षेत्रमा तपाईँहरूले आफ्नो आचरणलाई सुधार गरिदिनु हुनेछ। म यहाँ धेरै समय लिँदैन, किनभनेपछि यहाँ सब यो मञ्च पाएपछि हर कसैलाई एकछिन यहाँ बस्ने रहर लाग्छ। म रहर होइन, म एउटा डोटेली कविताको एउटा यो मेरो सुदूरपश्चिम भन्ने डोटेली भाषाको कविता म गाउँछु र म यहाँबाट बिदा हुन्छु। धेरै भन्नु थियो तर म धेरै आज भन्दिनँ, पानी पनि बल्ल बल्ल जस्तो भइरहेछ, सुनिदिनु होला सबैले। मेरो डोटेली कविताको शीर्षक हजुरको मेरो सुदूरपश्चिम, ध्यान दिएर सुनिदिनु होला। आहा क्या बढिया नेपाल हमरो, तैमा पनि पश्चिम, कर्णाली उथकी निशान ओडकी काली त गच्छेन। कैलाली अनि कञ्चनै पुर भया मेरा गडा रोपन्या, खान हौ फापर गौत मास ढिङ्गड्या खल्क्या माणा चोपन्या। बैतड ढोटी बैतडी दार्चुलातिर झना बझाङ अछाममा, बाजुरा इति राम्रो छ सबै राख्या तमी फाममा। पानी फ्रिजमणी ठण्याइरहनु पड्दैन यही ठौरमा, हँस्यालु तिमला बमौर बिरुडा स्वादै कहाँ औरमा। चोतारो बुढीका फलै छ वनमा, कौस्या भयो दौनको, झरना हेर्द विदेश क्या कि बझना खोलो तसो सौनको। लस्सी लस्सी भणी जागन्छ जिबडो तै बिसका चिन्नकी, सावै खर्कतिरै खसडीकी जना हो छाँच खाना बिन्नकी। तम्रा राइस फराइस उठकी त मेरा पतौला धेक, चाचा हो कि तो चाउ चाउ चामिनै बारी बुकाई लेक। बट्या भात कसा थाला भरिभरि धुल्लोरी रोटै तन, दुब्क्या मौरी डडा अचार चटनी खाना की आशा मन। रामा रोशन खबतरै प्रकृतिका भौती निका ठौर छन्। गोरा गोरी तति निकी रूपसकी ढेका कतै और छन्। मालिका जन सुरमा भगवती पाताल भुवनेश्वर, शुक्ला पाक तथै झिलमिला केदार रौलेश्वर। माता सुन्दरी छन् बढी भगवती शहीद छन् भस्कोट, निरौनी अपना तिया दलतिरै कुमाउँ तथै अस्कोट। मालिका बढी मालिका भगवती रौलेश्वरी कालिका, तारा उग्र स्वरूपिणी शक्तिकी डडेलधुरालिका। खेल्ला चैतली फाग भैन सुनला ऐनारी बातै अनि माघी पर्व मनाउन रे अटबरी देउछार जाँदै पनि। बासुली विणयो दमौ रुई सिंहको भानु रे सुसु गला, हिमाली तिरका जडा खन जडा यर्सार गुम्बा खाला। हिमाली तिरका जडा खन जडा यर्सार गुम्बा खाला।